नमस्ते भाइ बहिनीहरू, योभन्दा अगाडिको भिडियोमा मैले यो टपिकबाट चाहिँ 3 नम्बरसम्मको क्वेसन एन्सरहरू बुझाएको थिएँ। अब म 4 नम्बरदेखि बुझाउन जाँदैछु फेरि अर्को है। सो 4 नम्बर है, यसको ए नम्बरमा के छ क्वेसन हेर्नु त, प्रुभिङ छ है। सो लेफ्ट ह्यान्ड साइड लिउँ, हामीसँग 1 plus tan square alpha root over अनि फेरि into root over 1 minus cos square alpha छ है। अब यसलाई के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब सिधै सिङ्गल टर्म हामी लेख्न पनि सक्छौँ या यसलाई चाहिँ अझ साइन कसमा ब्रेक गरेर गर्न पनि सक्छौँ है। अब म चाहिँ साइन कसमा ब्रेक गर्छु है। सो ट्यानलाई हामीले साइन बाई कस भन्न मिल्यो, so sine square by cos square alpha हुन्छ। अनि त्योपछि 1 minus cos square alpha single term sine square alpha लेख्न पाइयो है। अनि त्यो पछि अब यहाँ डिनोमिनेटर कस स्क्वायर अल्फा छ, त्यसैले 1लाई चाहिँ हामी cos square alpha by cos square alpha लेखौँ है। अनि plus sine square alpha by cos square alpha छ, रुट ओभर छ, अनि into square root of sine square alpha भनेपछि एउटा साइन अल्फा हुने भयो, अनि इक्वल टु अब रुट ओभर छ फेरि होइन। अनि त्यो पछि तल अब दुइटै डिनोमिनेटर एउटै बनायो हामीले होइन, भनेपछि न्युमेरेटरलाई चाहिँ जे छ हामी त्यही सार्छौँ है। So cos square alpha plus sine square alpha by cos square alpha होइन, अनि इन्टु साइन अल्फा। अब यो गर्दै गर्दाखेरि चाहिँ यो रुट ओभर छ होइन, अनि sine square plus cos square जुन माथि छ त्यसलाई 1 भन्न मिल्यो, अनि अपन कस स्क्वायर अल्फा छ अनि इन्टु साइन अल्फा छ है। 1 स्क्वायर रुट 1 हुन्छ, कस अल्फा कस स्क्वायर अल्फा चाहिँ कस अल्फा हुने भयो, अनि इन्टु साइन अल्फा। सो यो भनेको sine alpha by cos alpha भयो, जुन भनेको ट्यान अल्फा हुन्छ। सो यसरी हाम्रो चाहिँ के भयो त यो प्रुभ भयो है। ओके, सो यो ए नम्बर भयो। अब म यसलाई क्लियर गरेर अर्को नम्बरतिर जान्छु ल। अब यसलाई यति सार्छु। ओके, अब बी नम्बरमा जाउँ है। अब बी नम्बरमा के भनेको छ हेर्नु त। सो बी नम्बरमा प्रुभिङ दिएको छ हामीलाई cot square alpha plus 1 into tan square alpha equal to sec square alpha है। सो लेफ्ट साइड सार्छु है, cot square alpha plus 1 into tan square alpha। अब कटलाई हामी कस अपन साइन भन्न सक्छौँ है, cos square alpha upon sine square alpha। अनि तल यो साइन स्क्वायर अल्फा छ, त्यसैले 1को ठाउँमा चाहिँ हामी sine square alpha upon sine square alpha राखौँ, अनि इन्टु टेन स्क्वायर अल्फा छ। अब दुइटै डिनोमिनेटर एउटै भयो, त्यसले न्युमेरेटर जे छ हामी त्यही नै सेम सार्छौँ है। अनि अपन साइन स्क्वायर अल्फा छ, अनि इन्टु अब टेन स्क्वायर अल्फा छ, त्यसलाई हामीले ब्रेक गरेर sine square by cos square alpha लेख्न मिल्यो है। अनि साइन स्क्वायर प्लस कस स्क्वायरलाई 1 भनौँ, 1 upon sine square alpha into sine square alpha by cos square alpha। अब यो साइन स्क्वायर अल्फा काटिने भयो, so 1 upon cos square alpha बन्छ, जुन भनेको 1 बाई कस मतलब सेक भयो, सेक स्क्वायर अल्फा। सो हाम्रो बी नम्बर भयो है। अब सी नम्बर जाउँ, यसको लागि यो बी नम्बर म मेट्छु। 4 नम्बरको अब सी है। अब यसमा लेफ्ट साइडमा हामीलाई के छ त, sine A into cot A छ है। अनि यो चाहिँ इक्वल टु कस ए भनेर प्रुभ गर्नु छ, एकदमै इजी छ। साइन ए इन्टु कट भनेको साइन र कसको चाहिँ रेसियो, त्यो पनि त्यसको रेसिप्रोकल रेसियो है। ट्यान भनेको साइन र कसको ratio, sine by cos tan, अनि कट भनेको त्यसको उल्टो गर्दा कस डिभाइडेड बाई साइन है। अनि यति गऱ्यो भने हाम्रो साइन ए काटिने भयो, सो कस ए बाँकी हुन्छ, सो इक्वल टु आरएचएस है। यो भयो 4 नम्बर सी है। अब 4 नम्बर डी पनि म यतै गर्छु त। सो 4 नम्बर डीमा क्वेसन के छ हेर्नु त अलिकति, sine square into cos square plus, okay, so left side यसको डी नम्बरमा sine square A into cos square A plus sine power 4 A छ, र यसबाट हामीले ल्याउनु के छ त, साइन स्क्वायरै ल्याउनु छ है। सो इक्वल टु अब साइन स्क्वायर ए र साइन पावर फोर ए भनेपछि यहाँ साइन स्क्वायर ए त कमन आयो हैन। अब एकचोटि कसरी कमन आयो त्यो ब्रेक गरेर पनि देखाउँछ त। साइन पावर फोर एलाई चाहिँ sine square A into sine square A भनेर लेख्न मिल्यो। अब त्यो हुँदाखेरि चाहिँ यो दुइटैमा यहाँ साइन स्क्वायर चाहिँ सेम भएको छ है, त्यो चाहिँ कमन बन्ने भयो। सो यसलाई हामी कमन लिन्छौँ अनि ब्राकेटभित्र चाहिँ अब बाँकी भनेको फर्स्टबाट कस स्क्वायर, सेकेन्डबाट चाहिँ साइन स्क्वायर बाँकी भयो, अनि त्यो भनेको त वान हो है। So sine square into one भएपछि यो भनेको साइन स्क्वायर भइहाल्यो। ल, इक्वल टु आरएचएस प्रुभ। यो भयो डी नम्बर है। अब ई नम्बरमा जाउँ। त्यसको लागि म अब यो पहिला यसलाई मेट्छु है त। सो नम्बर ई, यसमा चाहिँ लेफ्ट साइड हाम्रो छ cosec square theta minus 1 by cosec square theta है, अनि यो बराबर चाहिँ कस स्क्वायर प्रुभ गर्नु छ। अब पहिला यसलाई बेस सेपरेट गरिदिउँ है त। सो बेस सेपरेट गर्दा cosec square theta upon cosec square theta अनि minus 1 upon cosec square theta भनेर लेखौँ। Cosec square by cosec square काट्छ, वान हुन्छ, वान बाई कस भनेको साइन हुने भयो है। So one minus sine square भनेको चाहिँ कस स्क्वायर थिटा हो है। या अब वानको ठाउँमा golden formula sine square plus cos square राख्न सकिन्छ, साइन स्क्वायर काट्छ र कस स्क्वायर हुन्छ है। यहाँ मैले डाइरेक्ट लेखेँ इक्वल टु आरएचएस प्रुभ होइन। यो भयो ई नम्बर है। अब ई नम्बर पछि यो अब एफ नम्बरमा प्रुभिङमा छ होइन। सो एफ नम्बरमा चाहिँ यहाँ क्वेसन यसमा काटिएको रहेछ है। सो गरौँ न होइन। सो हाम्रो एफ नम्बरमा साइन पावर फाइभ थिटा है, पहिला पुरै छु है। यसो गरौँ, यो साइडमा गरिदिन्छु है। ओके, सो लेफ्ट साइड है, यसको लेफ्ट साइडमा के छ त sine power five theta plus two sine cube theta cos square theta अनि प्लस होइन plus sine theta into cos power four theta छ। अब पहिला के गर्नु पर्यो भने यसमा के कमन लिनु मिल्छ हामीले त्यो कमन लिनु पर्यो है। अब यताबाट गरौँ है। सो यसमा चाहिँ साइन होइन पावर फाइभ छ, क्युब छ, थिटा छ भने चाहिँ एउटा साइन थिटा त कमन आयो है। भनेपछि sine power four theta plus two sine theta cos sine square theta अनि cos square theta plus sine theta common गयो कस पावर फोर थिटा, यसरी बाँकी भयो है। सो यसको अर्थ अब के भयो, यसरी यो कमन लिएको नि हेरौँ भने sine power five sine cube र साइन होइन, सबभन्दा लिस्ट भनेको साइन थिटा वान पावर त्यो। सो साइन थिटा कमन आयो, फाइभ मध्येबाट एउटा गयो, फाइभ पावर फोर बाँकी भयो, अनि साइन क्युबबाट साइन गयो, साइन स्क्वायर बाँकी भयो, अरू टू र कस स्क्वायर जस्तै यहाँ सेम त्यही रह्यो। अनि यसबाट साइन थिटा गयो कमन चाहिँ कस पावर फोर थिटा बाँकी भएको है। अब त्यति भएपछि चाहिँ साइन पावर फोर थिटा भनेको साइन स्क्वायरको होल स्क्वायर है, अनि प्लस कस पावर फोर भनेको चाहिँ कस स्क्वायरको होल स्क्वायर है। अनि यो A square plus B square भन्यो भने ए को ठाउँमा चाहिँ साइन स्क्वायर बन्यो, बीको ठाउँमा चाहिँ कस स्क्वायर बन्यो है। अनि त्यो बिचमा चाहिँ two sine square theta into cos square theta हुनुको मिनिङ चाहिँ त्यो टु एबी भएको भयो है। भनेपछि यो A square plus two plus B square भएकोले यसलाई ए प्लस बीको होल स्क्वायर भन्नु मिल्यो है। So sine theta as it is अनि साइन स्क्वायर प्लस होइन sine square theta plus cos square theta whole square है। सो ए प्लस बीको होल स्क्वायर भएको थियो। अब त्यो भइरहँदा sine square plus cos square त वान भयो होइन, सो वानको स्क्वायर भयो, अनि वानको स्क्वायर मतलब त्यो वानै भयो। सो साइन थिटा इन्टु वान गर्दा साइन थिटा आयो। सो इक्वल टु आरएचएस, यो साइन थिटा प्रुभ गर्नुपर्ने रहेछ है। सो फोर नम्बरको हाम्रो यो भयो है। फोर नम्बरको कुन भयो त्यो हामीले गरेको फोर नम्बरको एफ नम्बर गरेको भयो है। अब एफ पछि एफजिएच एउटा डल्ला रहेछ ल, यो जी नम्बर यो एच नम्बर है। सो अब जी नम्बर गर्दैछ हामी। अब जी नम्बर गर्न पहिला यसलाई मेटौँ है। यो जी नम्बर मेटेँ मैले है, एफ नम्बर मेटेँ, अब जी नम्बर गर्छु है। सो जी नम्बरको लेफ्ट साइडमा हामीलाई दिएको छ 1 plus sine A whole square minus 1 minus sine A whole square भनेपछि यो ए प्लस बी होल स्क्वायरमा एप्लाई भयो है। So A plus B whole स्क्वायरलाई A square one square one plus two AB two into one into sine A two sine A अनि प्लस बी स्क्वायर गर्दा चाहिँ साइन स्क्वायर भन्न पाइयो होइन। अनि माइनस छ, माइनस पछि ब्राकेट चाहियो, one square one minus two AB two into one into sine A two sine A अनि प्लस बी स्क्वायर भनेको साइन स्क्वायर। अब त्योपछि हामी ब्राकेट ओपन गर्छौँ, one plus two sine A plus sine square A है। अनि त्योपछि minus one minus minus plus two sine A minus plus minus sine square A। अब यसमा यति गरेपछि यहाँ काट्नु मिल्ने कुराहरूलाई चाहिँ हामी यहाँ काट्न सक्छौँ। सो प्लस वान र माइनस वान काटिन्छ, त्यही तरिकाले प्लस साइन स्क्वायर र माइनस साइन स्क्वायर काटिन्छ। टु साइन ए र टु साइन ए को सम बाँकी भयो, जुन भनेको फोर साइन ए है। So equal to RHS proved है। यो भयो हाम्रो जी नम्बर होइन। अब जी नम्बर पछि एच नम्बर गर्नलाई म यो पहिला क्लियर गर्छु। Number H. अब एच नम्बरमा क्वेसन के छ हेरौँ है। सो एच नम्बरमा त्यही तरिकाको जी नम्बर जस्तै नै छ होइन, तर यहाँ ट्यानको ठाउँमा छ है। One plus tan alpha whole square plus one minus tan alpha whole square छ। भनेपछि लेफ्ट साइड हाम्रो one plus tan alpha whole square plus one minus tan alpha whole square छ र यसलाई हामीलाई चाहिँ प्रुभ गर्न चाहिँ यहाँ के दिएको छ त, टु सेक स्क्वायर अल्फा हुन्छ भनेर प्रुभ गर्नलाई भनिएको छ है। अब स्टार्ट गरौँ। A plus B whole square भयो, त्यसैले A square one two AB two into one into tan alpha अनि प्लस टेन स्क्वायर है। अनि प्लस अर्को फेरि one minus tan alpha whole square छ, भनेपछि ए स्क्वायर वान भइहाल्यो, वान स्क्वायर अनि minus two into one into tan alpha two tan alpha plus tan square alpha। अब यति गर्दै गर्दा यहाँ काट्न मिल्ने कुरा काटौँ है। प्लस टू अल्फा र माइनस टू अल्फा काट्ने भयो, वान र वान जोड्यो टू, टेन स्क्वायर जोड्यो टू टेन स्क्वायर है। अनि फेरि टू चाहिँ कमन आयो अनि one plus tan square alpha भयो। अब one plus tan square alpha भनेको सिधै सेक स्क्वायर अल्फा लेख्दा नि हुन्छ होइन, या टेन स्क्वायरलाई ब्रेक गरेर साइन अपन कस गर्ने होइन, त्यो तरिका एकछिन यहाँ भनिदिन्छु म। टेन स्क्वायर भनेको sine square alpha by cos square alpha अनि वान भनेको अब त्यसमा कस तल डिनोमिनेटर भएकोले cos square alpha by cos square alpha गर्नु पऱ्यो होइन। अनि त्यो गरेपछि हाम्रो यहाँ के आउँछ त, टु सेम होइन, कस स्क्वायर अल्फा सेम भयो डिनोमिनेटर अनि cos square alpha plus sine square alpha अनि त्यो भनेको वान हुन्छ। So two into one by cos square alpha, so two sec square alpha यसरी आउँछ है। सो यो नम्बर हाम्रो भयो है, एच नम्बर भयो। अब अर्को नम्बर गर्नको लागि म यसलाई चाहिँ पहिला मेट्छु। अब अर्को नम्बरमा जाउँ, एच भयो, अब I number है। सो I नम्बरमा चाहिँ के छ त, लेफ्ट साइड हाम्रो टेन स्क्वायर गामा है, यसलाई हामी गामा भन्छौँ, अल्फा बिटा गामा है। So tan square gamma minus sine square gamma छ अनि यति बराबर चाहिँ हामीले tan square gamma into sine square gamma prove गर्नु छ। भनेपछि यसलाई के गरौँ भन्दा पहिला साइन कसमा लगौँ, टेन स्क्वायर भनेको sine square gamma by cos square gamma हुने भयो अनि माइनस साइन स्क्वायर गामा र अब यहाँ कुरा के भयो भन्दा कस स्क्वायर गामा छ डिनोमिनेटर, यहाँ त छैन, त्यही भएर त्यो मल्टिप्लाई गरिदिने, कस स्क्वायर गामाले तल र माथि दुईटामा मल्टिप्लाई गरिदिउँ। अब त्यति गरेपछि दुइटैको डिनोमिनेटरमा कस स्क्वायर गामा आयो है। अब यति भयो भने अब एलसिएम लिन मिल्यो होइन। सो कस स्क्वायर गामा एलसिएम हुन्छ अनि माथि चाहिँ sine square gamma minus sine square gamma into cos square gamma बन्ने भयो। र यति गर्दाखेरि चाहिँ अब यहाँ साइन स्क्वायर गामा चाहिँ कमन भएको छ है। सो त्यो कमन लियो भने होइन, सो पहिलोबाट केही छैन वान बाँकी, अनि सेकेन्डबाट चाहिँ साइन स्क्वायर गामा गयो कस स्क्वायर गामा बाँकी है, अनि अपन कस स्क्वायर गामा। अब one minus cos square gamma सिधै लेखौँ है, याद गर्नुपर्छ। वान माइनस कस स्क्वायर भनेको साइन स्क्वायर है, गर्दा गर्दै याद गर्दै जाने, नभए चाहिँ वानको ठाउँमा चाहिँ त्यो sine square plus cos square राखिदिने, कस स्क्वायर काटेर साइन स्क्वायर गामा आउँछ है। अनि अपन कस स्क्वायर गामा चाहिँ कुनै एउटामा हालिदिउँ, एउटामा हालेँ है। So sine square gamma into tan square gamma. So यही कुरा चाहिँ यहाँ हाम्रो राइट साइडमा ल्याउनु थियो। सो आरएचएस प्रुभ भनेर भन्छ है। अब यो जी नम्बर नै भयो, जी कि I number नै भयो है। अब I number पछि जे नम्बर जाउँ। सो जे नम्बरमा के छ हेर्नु त, पहिला यसलाई म लेख्छु है। अब जे नम्बर, सो जे नम्बरको लेफ्ट साइड है, पहिला त्यतिको। सो जे नम्बरको लेफ्ट साइडमा हामीलाई दिएको छ sine theta divided by root over sec square theta minus 1 है। अब यसलाई कसरी गर्नु त है। सो साइन थिटा छ हैन माथि, अनि तल सेक स्क्वायर माइनस 1 छ है। सो यो भनेको चाहिँ अब टेन स्क्वायर हो, धेरै तरिकाबाट यो टेन स्क्वायर भन्ने कुरा निकालिन्छ। 1को ठाउँमा चाहिँ अब sec square minus tan square राखेर ओपन गरिकन गर्दा नि हुन्छ, या सेकलाई चाहिँ 1 अपन कस गरिकन सिम्प्लिफाई गर्दा नि हुन्छ। कुनै एउटा तरिकाबाट हाम्रो चाहिँ यो सेक स्क्वायर माइनस 1 भनेको चाहिँ टेन स्क्वायर भन्न आउँछ है। अब सिधै आउँछ नि, सिधै यसको ठाउँमा सेक स्क्वायर थिटा माइनस 1को ठाउँमा टेन स्क्वायर लेख्न मिल्यो। यदि कन्फ्युज छ भने यसलाई साइन कसमा लगाउने त। सो सेक भनेको 1 अपन कस, अनि त्यो भएपछि डिनोमिनेटर कस आएकोले 1को ठाउँमा चाहिँ हामी cos square theta by cos square theta राख्छौँ है। सो त्यो गर्दा गर्दा हाम्रो के हुने भयो त, sine theta as it is है, अनि यो चाहिँ रुट ओभर हैन, अनि कस स्क्वायर सेम भएर हैन न्युमेरेटर चाहिँ जे छ त्यही मात्रै सार्ने। So 1 minus cos square theta है। अनि त्यो गर्दा गर्दा हाम्रो यहाँ के हुने भयो त, equal to sine theta by root over हैन, सरी बाई हैन रुट ओभर 1 माइनस कस स्क्वायरलाई साइन स्क्वायर थिटा लेख्न मिल्यो, अनि अपन कस स्क्वायर थिटा छ हैन। भनेपछि यो गर्दा गर्दा हाम्रो यहाँ के आयो त, साइन थिटा माथि एज it is छ, स्क्वायर रुट चाहिँ स्क्वायर गर्दा त्यो स्क्वायर रुट स्क्वायर हट्छ है। So sine theta upon cos theta हुने भयो। अब यसपछि sine theta as it is माथिको, अनि यो डिभाइजर साइन बाई कसलाई चाहिँ उल्टाइदिने, so into cos theta divided by sine theta भन्ने। सो साइन थिटा हाम्रो काटिने भयो अनि इक्वल टु कस थिटा आयो है। सो यो हाम्रो जे नम्बरसम्म भयो है। यो जे नम्बर भनेको यो हाम्रो 4 नम्बरको हाम्रो क्लियर भयो है। अब 5 नम्बर चाहिँ म अब यो पछिको अर्को भिडियो हैन थर्ड पार्टमा बनाएर राख्नेछु।